This is the unseen part from Mugu होइन। जसले पनि आएर राराको वर्णन गर्छन्, सबैलाई रारा थाहा छ, सबै आउँछन् रारा घुम्छन्, तर दुधताल कसैले घुमेको छैन, कसैलाई थाहा छैन। सुस्त सुस्त ए thank you दाइ। ल ल तिमीले यार झन्डै यार
सबै यार हिलचाल न तर ठन्डा राम।
यस्तो भिड छ, तर तलको खोलाको नजर आइ आयो। यहाँ चाहिँ ड्रोनबाट हेर्दैछौँ कति बाँकी छ भनेर।
छैन।
सधैँ यहीँ बसिरहँ जस्तो लाग्छ यार यो भ्यू देख्यो भने। यस्तो अप्ठ्यारो बाटो यार, लडियो भने सकियो। ए प्रभु, कि उदै ह कि उभै ह यार।
कस्तो कि सिधै हुँदो कि सिधै हुँदो।
Oh my god, oh my god, कस्तो दामी। Look at this view. साथी हो, आलिया कालिया के अरे दुध आउन जाली। घन्टाको सङ्घर्षपछि Dudhtal with GD with हाम्रो शैलेश दाइ पछाडि उब्जन सुतिरहेछ।
Gamgadhi to Dudhtal. Yes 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 yes. सम्भवतः दुधतालको लागि यस्तो यात्रा भिडियो डकुमेन्ट्री युट्युबमा आउँदैछ। यो चाहिँ पहिलोचोटि नै हो, इतिहास रच्दैछौँ हामीले।
Okay
Yes, I miss you my girl. केटाहरूले जान दिएनन्, तिमीलाई लिन दिएनन्।
दाइ,
मैले सम्झिरहेको छु, सम्झिरहेको छु, सम्झिरहेको छु।
ए दाइ स्पेस नाइ के, स्पेस नाइ, स्पेस नअर्काउनु न।
हो, मेरी जोईको लागि तेरो स्पेस भएन है। पक पक पक।
हामी चाहिँ निस्केको दुधतालतिर।
हामी चाहिँ 2:58 भयो, 2:58 भयो।
बस मुगुको, ओके मुगुको यस्तो ठाउँ जो कसैले पनि एक्सन के अरे देखाएको छैनन्, बाहिर क्यामेरामा निस्केको छैन। हामी चाहिँ करिब आधी घन्टा लाएर, आधी घन्टा एक घन्टा लाएर बजार यहाँ गमगढी बजारबाट यहाँबाट चाहिँ हामी नेटा भन्ने ठाउँमा आइसकेका छौँ। यो नेटा मात्र हो, फेरि नेट चल्दैन यो ठाउँ, त्यस्तो छ।
यो ठाउँको बारेमा हामीले पहिला नै टिकटकमा भनिसकेका छौँ।
पहिला नै टिकटक बनिसक्यो, अलमोस्ट 10K views गरिसकेको छ। हाम्रो जाने डेस्टिनेसन चाहिँ ऊ यहाँ माथि भित्र कहाँ छ होइन, यता माथि कता हो हाम्रो बसाइ चाहिँ यो आजको यो डाँडा माथि।
त्यहाँबाट त्यहाँ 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 हुन्छ। आजको बस्ने हाम्रो त्यो डाँडा पानी हुन्छ।
ए साथी हो, फाइनली हामी फेरि बामा पुगिसकेका छौँ। अस्ति नै हामी स्टे गरेको होटलमा बस्ने भन्ने हाम्रो कुराकानी भइसकेको छ। हाम्रो फेरि दुधतालको लागि यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ भोलिबाट।
केही समय लगत्तै
भोलि चाहिँ हाम्रो यात्रा दुधतालको त भोलि हो नि।
अहिले चाहिँ हामी कहाँ छौँ?
अहिले हामी बामामा छौँ,
नाफामा घाटा हुँदैन।
नाफामा छौँ, तर घाटामा डुब्ला जस्तो छौँ। के छ हेरौँ। This is our meet point. अनि हामी यहाँ बसेर चाहिँ हाम्रो साउजीलाई पहिला पनि देख्नु भएको थियो।
एकदम एकदम हो सर, एकदम सर।
ओके, तपाईँको मायाले फेरि तान्यो क्या हामीलाई।
म झन्
ल ठिक छ। बामामा पुगेर सिमी चाउचाउ खाइँदैछ। बिहानदेखि खाना खाएको छैन मैले। कस्तो लागिरहेको छ सुनिल दाइ?
पापाना बेस्ट बेस्ट रातो खुर्सानीसँग
एकदम प्योर कालो सिमीको सिमी र चाउचाउ बेस्ट।
सबै यार हिलचाल न तर ठन्डा राम।
यसको अर्थ के भयो? भनेको अर्थ मतलब रुपियाँ भएपछि जे पनि हुने भयो, पैसा भएन भने के पनि नहुने भयो भन्न खोज्नु भएको।
हो ज्या पनि हो, पैसा छैन भुइँसा छैन, के गरौँ कन्ठा खाम।
भात यहाँ छ, खाँदैछ।
मिठो खाना खाँदैछौँ, एकदमै मिठो
ओके, म पनि खाँदैछु है, खानु पऱ्यो।
खाना चाहिँ जति सक्दो टन्नै खाऊँ। भोलि बिहान र बेलुका दिउँसो केही पनि हुनेवाला छैन हाम्रो।
ओके साथी हो, गुड मर्निङ। अहिले करिब करिब 3:05, 3:05मा उठेर अहिले 3:35 भइसकेको छ।
गुड मर्निङ होइन, गुड नाइट।
रेडी हुँदा यताउति गर्दै हामी चाहिँ अब यहाँबाट दुधतालको यात्रा सुरु हुनेछ। हिजोसम्म चाहिँ हाम्रो प्लान के थियो कि बाई हिँडेरै जाने भन्ने प्लान थियो। हिजो चाहिँ फेरि राति यताउति के के प्लान चेन्ज भएर हामी आधीसम्म गाडी गएर त्यहाँबाट 2 घन्टाको अथवा 3 घन्टाको यात्रा कति हुन्छ अनि भन्ने भइरहेछ। त्यही भएर हामी अहिले बिहानै उठिसकेका छौँ।
त्यसको लागि चाहिँ हामी एकदमै एक्साइटेड छौँ।
एकदम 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 एकदम
दुध ताल कतिखेर देखिन्छ, त्यहाँको मनोरम दृश्य र हामी चाहिँ लिनुपर्ने सर्टहरूको लागि चाहिँ एकदमै प्रिपेयर छौँ।
अहिलेको बाहिरको वेदर पुरा अँध्यारो छ, पुरा अँध्यारो छ, अँध्यारो छ।
रातिको 3 बजी
र हामी यस्तो बवाल चिज
रातिको 3 बजिरहेछ यार ब्रो, not दिउँसो।
आज चाहिँ साँच्ची हो साथी हो, हामी यस्तो ठाउँ जाँदैछौँ जो कसैले एक्सप्लोर गरेको छैन, जो कसैले देखाएको छैन, जो कसैले हेरेको पनि छैन यो ठाउँ।
तर धेरैजनाले हेर्न चाहन्छन्, धेरैजनाले खोज्न चाहन्छन्, बुझ्न चाहन्छन्, चिन्न चाहन्छन्।
तपाईँले जान्छन्, त्यो चाहिँ छ हाम्रो मुगु जिल्लाको दुधताल।
गाइज,
चिया खाँदैछौँ हामी चाहिँ एकदम ब्ल्याक पेपर मिसाएको।
बिहानको फर्स्ट चुस्की जडीबुटीवाला चिया।
त्यही धुप। हामी चाहिँ अब ट्याक्कै बामाबाट करिब 4 बजिसकेको छ।
खाना खाने
अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको गाडीमा। हामी अलमोस्ट हुम्लाको सिमानामा पुग्नेछौँ।
सिमाना, हुम्ला मुगुको सिमाना 4-4 भइसकेको छ। एकदमै एक्साइटेड, अझै पनि हाम्रो इनर्जी छ।
ओके ओके छ कहाँ भर्खर सुरु भएको छ, इनर्जी सकेकै छैन नि।
भर्खर सुरु हुँदैछ, पुगिन्छ।
इनर्जी चाहिँ बचाएर राख्नु छ अझ।
यस,
अहिले त गाडीमा गइरहेको छौँ, अहिले त अर्का खुट्टामा गइरहेको छौँ, पछि आफ्नै खुट्टामा हिँडेर जानु छ होइन।
आजको दिन एकदमै अविस्मरणीय बन्नेवाला छ गाइज। यसको साक्षीको लागि तपाईँहरू पनि अपडेटमा भिडियो हेर्दै गर्नुहोला।
ओके गाइज, स्टे बसिराख्नु होला। ओके ओके, लास्टसम्म हेर्दै गर्नु होला। ठाउँ बवाल छ, हामी बवाल छौँ, रमाइलो गर्नेवाला छौँ।
Yes, let's fly together with flying feather.
Okay okay साथी हो, हामी चाहिँ अहिले ट्याक्कै चङ्खेलीको बेस क्याम्पमा छौँ। एकदम यहाँ चिसो बढिसकेको छ वार्लाकै।
Yes,
हामीले लाइक हेर्दाखेरि स्काईमा लाइक पुरै स्टार स्टार मात्र छन् होइन। यहाँ चाहिँ यति साह्रो यहाँबाट त देखेको छैन होला, स्टार स्टार मात्र देखेको छन्। सो हामी चाहिँ
खासमा भन्नुपर्दा हामी चाहिँ 4-3 बजी हिँडेको, 5 बजी चाहिँ उज्यालो हुन्छ जस्तो लाग्थ्यो।
5 बजे अहिले उज्यालो हुँदो रहेछ, अलमोस्ट 5 बजिसकेको छ।
त 5 बजिसक्यो, उज्यालो हुने नाम निशाना छैन।
हामी ट्याक्कै चङ्खेलीको बेस क्याम्पमा छौँ। यता माथि चाहिँ चङ्खेली छ। अहिले सायद हामीले केही देखाउन सक्दैनौँ। यहाँ दुई चारवटा होटल रहेछ, तर मान्छेहरू कोही पनि छैन यहाँ, किनकि मान्छेको एक्सेस छैन अहिले, त्यही भएर। अब अहिले चाहिँ मुगु र हुम्लाको सिमानामा पुगिसकेका छौँ।
बच्चादेखि नआएको गडायो कि यार। यस,
अब यहाँबाट हाम्रो वाकिङ सुरु हुन्छ, वाकिङ। अनि यो चाहिँ ठ्याक्कै यो खोला छ यहाँ होइन, अहिले बल्ल चाहिँ खुल्न लाग्यो। यहाँ खोला छ, त्यो खोलाको छेउै छेउ गयो भने चाहिँ माथि ठ्याक्कै दुधताल पुगिन्छ भन्ने चाहिँ कुरा आएको छ होइन।
सामान सामान
ल दाइलाई धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ यहाँसम्म पुर्याइदिनु भयो, किनकि हामी एकदम दोधार परिसकेका थियौँ।
नम्बर राखिराखेर नम्बर
र नम्बर नोट गरौँ है। लु दाइ, ओके। अब तपाईँहरू यतातिर फर्किनुहुन्छ, माथितिर जाम्ला, अब गमगढतिर भेटौँला है दाइ, हुन्छ। धेरै धन्यवाद, किनकि हामीलाई दाइले 3 बजे उठेर हामीले लिएर आउनुभएको छ, जो कोहीले त्यसो गर्दैनन्। Thank you so much. अब यहाँबाट चाहिँ हाम्रो वाकिङ सुरु भइसकेको छ, गाडी चाहिँ गइसक्यो, अनि टिमहरू आउँदैछन्। अँध्यारै छ, अँध्यारो भन्दा नि त्यति साह्रो चाहिँ छैन, बाटो चाहिँ खुल्न के अरे उज्यालो खुल्न थालिसकेको छ र खोलाको तिरैतिर लाग्दैछ हामी दुधतालतिर। एकदम अहिले उज्यालो हल्का हल्का खुल्न थालिसकेको छ र सडक यस्तो दामी आउन लागिरहेछ। सायद जङ्गलको बाटो र खोलाको लेब्रे खोलाको लेब्रा खोलाको,
अन the way खोला यता माथि लेब्रा खोलाको तिरैतिर हुँदै हामी चाहिँ अगाडि बढ्दैछौँ।
किनकि यो खोला चाहिँ त्यही दुधतालबाट आएको हो भन्ने हो रे।
होप 2-3 घन्टाभित्र पुग्छौँ।
त्यो खोला चाहिँ दुधतालकै खोला हो रे। सो यहाँबाट चाहिँ त्यो खोलाको तिरैतिर लाग्यो भने ठ्याक्कै दुधतालसम्म पुगिन्छ भन्ने चाहिँ हामीलाई जानकारी भएको छ। फर्स्ट सर्ट लिन लाग्यो, फर्स्ट सर्टमै हाम्रो ड्रोन क्रास भइसकेको छ। प्लिज गड केही नहोस्। के छ कन्डिसन? फक सेट गएछ यार, यो एउटा यो गएछ। मैले चाहिँ मेरो ढुङ्गामा मेरो नाम लेखेको छु। ए भान, बाटो यस्तो अप्ठ्यारो छ साथी हो, सुस्तारै जाँदैछौँ। यहाँ फेरि बादलले घेर्दैछ यार, यतापट्टि पनि यस्तो छ। सुस्तारै सुस्तारै हिँड्दैछौँ, सुस्तारै जाँदैछौँ। जस्तो दुःख कष्ट भए पनि नि होइन, बाटो अप्ठ्यारो छ, अप्ठ्यारो छ। हामीलाई दुधताल देख्नु र देखाउनु छ क्या, हामी देख्ने हो र तपाईँहरूलाई पनि देखाउने हो। जस्तो भए पनि दुःख सुख सुस्तारै सुस्तारै गएर पनि होइन। अहिले चाहिँ हामी हिँड्न थालेको अलमोस्ट 2 घन्टा जति भइसक्यो। बाटो एकदम अप्ठ्यारो छ, त्यही पनि केही छैन। भिरै छ क्या, भिरमै जाने हो केही, यस्तो भिरबाटै जाने हो। यस्तो भिड छ, साथीहरू पनि तल आउँदैछन्। यस्तो भिड छ, तर तलको खोलाको नजारा है। ए प्रभु, भिडै भिड छ त यार, भिडै भिड छ त। हाम्रो चाहिँ कर्णाली चाहिँ सबैभन्दा जडीबुटीको धनी हो क्या, जडीबुटी र यो प्राकृतिक धेरै कुराको एकदम धनी छौँ। यो जडीबुटी बजार नपाएर भनौँ न, जडीबुटी पदम चाल्नु भन्ने जडीबुटी हो अरे, बजार नपाएर यहाँ कुहिएर बसिरहेछ क्या।
यो के हो?
यी
यो त एकदमै बहुमूल्य।
बहुमूल्य चिज हो क्या यो, एउटा
हेर त यसको मार्केट
मार्केट नपाएर कुहिएको हो क्या त यो। कति मान्छेले कोरेर ल्याएर यहाँ राखेको होलान्, सायद बजारीकरण नभएर चाहिँ यहाँ कुहिएर बसिरहेछ।
यस्तो भ्यू हेर्दै मजाले बस्नुको मजा नै छुट्टै छ।
किधर जा रहा है? औकात के बाहर। बाटो चाहिँ डेन्जर अप्ठ्यारो छ यार। कसरी जाँदैछ नि, बाटै छैन रहेछ क्या। यहाँ खोला छ, एकदम अप्ठ्यारो छ बाटो। सुस्त सुस्त। ए thank you दाइ। ल ल तिमीले यार
भन्नु न भाइ, गयो त्यो फलाउँछु यार।
झन्डै यार मेरो खुट्टा चोट लाग्यो यार।
हाम्रो ठाउँमा रुखमा पैसा टाँसिएको छ के,
यसलाई चाहिँ स्पेसली भोजपत्र भन्छ।
यो पनि
पहिलाको मान्छेहरूले यसमा लेख्ने पर्थ्यो अरे क्या। कपीको हामी कपी अहिले कपी युज गर्छौँ, पहिला चाहिँ यस्तो पानी यस्तो पेपरहरू युज गर्थ्यो अरे।
यसलाई पनि युटिलाइज गरेर गर्ने हो भने त पैसा हाम्रो घर घरमा रुखमै छ भनेर बुझ्न सकिन्छ। रुखमै टाँसिएको छ।
एकदम हामी चाहिँ अहिले
विदेशमा रुखमा पैसा खोल्छ भन्छन्, हाम्रो देशमा रुखमा पैसा टाँसिएको छ, पैसाभन्दा कम छैन।
त्यस्तो हाम्रो देशमा
हामीले नचिन्न सकेको मात्रै हो।
फाइन होल नि। मैले चाहिँ घाम भेटाइसकेको छु। यताको नजारा यस्तो छ। Oh my god, this is the unseen part from Mugu होइन। जसले पनि आएर राराको वर्णन गर्छन्, सबैलाई रारा थाहा छ, सबै आउँछन् रारा घुम्छन्, तर दुधताल कसैले घुमेको छैन, कसैलाई थाहा छैन। त्यही भएर हामी चाहिँ यो ठाउँलाई चिनाउन, यो ठाउँलाई देखाउन चाहिँ हामी आएका छौँ। सो प्लिज अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हाम्रो नास्ता टाइम रेडी भएको छ, नास्ता खानेछौँ हामी।
ल भाइ,
सरिसा कहर लाग्दा
ल उब्जन ल।
अर्ग्यानिक कोदोको रोटी, आलुको तरकारी र चाउचाउ तिनवटा मिक्स गरेर खाँदैछौँ। हामी चाहिँ अलमोस्ट पुग्नु लागिसकेका छौँ। यहाँ चाहिँ माथि छ अरे दुधताल, यहाँ सायद पुग्छौँ। अबको केही एक घन्टाभित्र भने हामी पुग्छौँ, अलमोस्ट पुग्छौँ। अहिले चाहिँ सिजन रहन्छ, सबैभन्दा बेस्ट, त्यो सबैभन्दा चाहिँ नराम्रो बेला चाहिँ लाग्यो, खालि पत्थर मात्र देखिरहेछ होइन। सिजनको बेला चाहिँ पुरै हरियाली अथवा त त्यो नुनसुन खाइयो अनि पुरा त्यो फुलहरू फुले हुन्छ अरे क्या, अरू चाहिँ केही पनि छैन। र फेरि अब 1-2 महिनाभित्र फेरि यो पुरै सेतै हुन्छ क्या, डाँडाहरू जति पनि छ नि पुरै सेतो हुन्छ। भ्यू यस्तो दामी छ नि, ओ my God, यस्तो बवाल छ। अझ माथि पुग्न बाँकी छ, अझ हामी डेस्टिनेसनमा पुगेको छैनौँ अहिलेसम्म। अब चाहिँ हामी खाजा साजा खाएर, खाजा खाना जे खाए भए पनि खाएर निस्केको। हाम्रो अङ्कल यो ठाउँको बारेमा, यो चाहिँ हाम्रो अङ्कल चाहिँ यो ठाउँको लोकल र हाम्रो एउटा गाइड पनि हुनुहुन्छ होइन। स्पेसल्ली चाहिँ लाइक सबैभन्दा चाहिँ एउटा धार्मिक स्थल भयो, अनि अर्को भन्नुपर्दा उहाँहरूको एउटा पाटन पनि हो। उहाँहरूको गोरु भेडाहरू राख्नलाई यो ठाउँ चाहिँ गर्नुहुन्छ। अहिले चाहिँ अब चिसो बढ्न थालेर उहाँहरूले चाहिँ घरतिर लगिसक्नु भयो। अनि अब पछि फेरि तपाईँहरू वैशाख जेठतिर ल्याउने,
जेठतिर ल्याउँछु।
जेठतिर ल्याउने, भदौतिर असोतिर तल लगिहाल्ने होइन, हो त्यही गर्नुहुन्छ।
लैजाने।
अनि अब हामी हिँड्दैछौँ, करिब एक घन्टामा पुगिहाल्छ सायद माथि होइन। आयो यहाँ चाहिँ ड्रोनबाट हेर्दैछौँ कति बाँकी छ भनेर।
ए नाइ ओइ,
यहाँबाट पानी लुकाएर रहेछ त। हो यस्तो चाहिँ सिन छ है, ड्रोनको सर्ट यस्तो छ।
के हो छैन त अरू माथितिर। हामीले अब कति टाढा छ भनेर दुधताल हेर्न खोजेको, त्यो यो माथिवाला सोचिरहेको थियौँ, त्यहाँ पनि रहन्छ भनेपछि अझै लामो
कता हो कता हो यार, अझ धेरै छ। छ 20 घन्टा
20 मिनट होइन, अझै 20 मिनट थपौँ, 40 मिनट बिस्तारै हिँड्दै हिँड्दै अझै 1 घन्टा 20 मिनट थप।
20 मिनट। ए लास्टै बाँकी रहेछ। अघि त्यो बगिरहेको खोला टोटल्ली हरायो क्या। अब चाहिँ यहाँ तलसम्म झर्ना थियो, त्यसपछि यहाँ पुरै खोलै हरायो। यो ढुङ्गाहरू छ नि, ढुङ्गाको मुनितिरबाट आउँदो रहेछ, यहाँबाट टोटल्ली हरायो क्या पुरै। यो पत्थरहरू हेर न यार, हेर न पत्थरहरू क्या उही छ क्या यार, पुरै जलेको जस्तो छ क्या, पुरै जलेको जस्तो क्या पत्थरहरू। आगो लागि भयो यसरी। जलवायु परिवर्तन कसरी भएको छ है, दुःख एकदम भइरहेछ, हिँड्नलाई एकदम गाह्रो भइरहेछ एकदमै। त्यही पनि केही छैन, तपाईँहरूको लागि हामी यो ठाउँ देखाउन लागि रेडी छौँ। यो चाहिँ कसैको नजर नपरेको ठाउँ हो होइन, त्यही भएर पनि गाह्रो छ, केही एक्सेस छैन नि त, त्यही भएर गाह्रो हो। नत्र त के हो र एक्सेस भयो भन्दा होइन, सर आउने सर जाने, एक्सेस कसैको पनि छैन, न रोइ न रोड न बाई, यताउति कसैको छैन।
त्यही भएर गाह्रो छ। र टावर जेरो छ, केही पनि छैन यहाँ, पुरै बाहिरी दुनियाँसँग पुरै कटआउट हो कि यहाँबाट। यहाँ चाहिँ जिन्दगीमा फर्स्ट टाइम दुधताल आउँदाखेरि रक क्लाइम्बिङ गर्दैछौँ, रक क्लाइम्बिङ। यस्तो छ बाटो, यता पनि यस्तै यता पनि यस्तै बाटो रहन्छ। ढुङ्गै ढुङ्गामाथि चढेर आउँदैछौँ। तल हराएको खोला यहाँ सुनिन थाल्यो यार। यो ढुङ्गाको मुनि यहाँ साउन्ड आइरहेछ, यहाँ यो ढुङ्गाको मुनि खोला बगिरहेको रहेछ। प्लेन आइरहेको जस्तो फिल भइरहेछ यार। यहाँ ढुङ्गा मुनि रहेछ क्या खोला, यहाँ मुनि छ। अनि यहाँ रक क्लाइम्बिङ गर्दैछौँ हामी। अब त आयो, अब त आयो भन्दा भन्दै अकुलै लाएर मर्नु भइसक्यो, अहिलेसम्म आउँदैन, कहिले आउने थाहा छैन। खोलाको आवाज सुनिरहेछ मजाले भित्र खोला, यहाँ देखिरहेको छैन तर बाहिरबाट पुरा रक क्लाइम्बिङ गरेर छौँ। यहाँ देखियो है थोरै, यहाँबाट मुनि फेरि मुनि मुनि ढुङ्गाबाट जाँदो रहेछ। यहाँ तल गएपछि बल्ल देखिने रहेछ खोला। साथी हो, हामी चाहिँ फाइनल्ली पुगिसकेका छौँ। I want to see first look कस्तो रहेछ। पहिला हिमाल हेरौँ है। यो हिमाल ताल त देखिसक्यो यार, ताल त देखिसक्यो। Wait wait, I can't wait to see. Yes yes yes, we are in our dream land bro. This is the Dudh Lake. Wow wow, हा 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 हा, दामी छ त यार, टक्क हिमाल यस्तो बबाल। तर दुःख डेन्जर पाइयो क्या यहाँसम्म आउनलाई, केही छैन। एकछिन मजाले यो दृश्यलाई हेरेर बस्ने हो।
फाइनली हामी पुग्यौँ Dudhtal. Dudhtal, welcome to Dudhtal. Yes, वर्षौँ धेरै समयको सपना हाम्रो यहाँ चाहिँ दुधतालमा पुग्ने। शब्द नै के भनौँ के भनौँ के बोलौँ भइरहेछ। यस्तो आमामामामा हेरौँ न, सरर हल्का जुम गरेर यो हो नि त ताल।
हामी चाहिँ 1-1.5 घन्टा दुधतालमा बसेर फेरि फर्किन लाग्यो। अघि आउँदाखेरि यताबाट आएको थियौँ र जाँदा चाहिँ हामी बामाको बाटो भएर जान लाग्यो। अनि यस्तो यस्तो रहेछ यहाँ बाटो, यो फेरि यस्तो यस्तो बाटो छ, ओडारहरू टाइपको रहेछ। कसले भन्दै थियो हामीलाई त्यहाँ बस्नलाई ओडारहरू छ भनेर चाहिँ कुरा गर्दै थियो। यस्तो यस्तो ओडारहरू जस्तो रहेछ। एकदम विक फिल भइरहेछ खै किन थाहा छैन। ढुङ्गै ढुङ्गा चढेर रक क्लाइम्बिङ गरेर जाँदैछौँ। अघि आउँदाखेरि पनि रक क्लाइम्बिङ गरेर आयौँ, जाँदाखेरि पनि माथितिर पनि तालहरू छ है। माथिबाट कस्तो भ्यू देखिँदो रहेछ। यो हामी चाहिँ माथि आइसक्यौँ। यो दुधे तालले चाहिँ किन दुधे ताल भनिएको भनेर डिफ्रेन्स बिट्विन देखाउँछु है ल। यो चाहिँ एउटा अर्को ताल छ है, यस्तो कालो छ अनि यहाँ चाहिँ यो सेतो छ क्या, सायद यही भएर पनि होला किनकि त्यो सेतो छ र यो कालो छ। यो सेतो भएको कारणले दुधे दह भनियो होला, यसलाई काले भएर काले दह भनियो होला, राक्षस दह के होला। तर look at there, oh my god, यो झर्ना बबाल छ यार। यो माथि हिउँ परिरहेछ, एकदम हाई अल्टिट्युडमा छौँ हामी। सुस्ताएर जसो तसो गरेर यो डाँडा काटेर त्यसपछि डाँडै डाँडा कुद्नुपर्ने हुन्छ हामीलाई। अहिले चाहिँ अलमोस्ट 2:30 भइसक्यो यहाँ। हामी 12 बजी आएको थियौँ, 2-3 घन्टा टाइम एक्सटेन्ड गऱ्यौँ यहाँ। अनि अब सुस्तारै सुस्तारै फर्किनु पर्ने हुन्छ। दुई डाँडा उकाली काटेर अनि ओह्राली झर्नुपर्ने हुन्छ। सिँगै पहिला यो डाँडा त्यहीँ छ है, यो पहिलो डाँडा चढेर जानुपर्ने हुन्छ। हो जोस रमाइलो भयो, मजा आयो। यो अझ यो तालहरू अझ माथि त्यो डाँडाबाट अझ राम्रो भ्यू देखिन्छ होला, हामी देखाउँछौँ।
उकालो चढ्नको लागि यहाँ रोटी खाएर इनर्जी बुस्ट गरेर हिँड्नुपर्ने हुन्छ, नत्र उकालो चढ्न सकिएला जस्तो लागेन। तर
पानी ल्याउ त भाइ।
thank you. तर लुक यो भ्यू यार, सधैँ यहीँ बसिरहँ जस्तो लाग्छ यार यो भ्यू देख्यो भने। एकदम खतम भइसक्यो विकले, खुट्टा आगोलाई खुट्टा लाग्न छोडिसक्यो यार, के कारणले थाहा छैन।
राम्रो ठाउँ त्यसै पुग्न सकिन्छ त, राम्रो ठाउँमा स्वर्गमा त्यसै पुग्न सकिन्छ, दुःख मेहनत गर्नु पर्दैन। नत्र जो पनि आउँथ्यो होला नि त, भरिभर हुन्थ्यो होला नि त।
लुक्स बर्खा बर्खा चाहिँ यहाँ पुरा फुल फुल्ने हरियाली, त्यसपछि गोरु भेडाहरू सब चरिरहेको हुन्छन् होइन, एकदम रमाइलो हुँदो रहेछ।
कता एकदम रमाइलो हुन्छ। पुरा पारी फुल फुल्ने हरियो भेडाको वरिपरि सब
यदि तपाईँहरू यो ठाउँमा आउन चाहनुहुन्छ भने बर्खाको सिजनमा चाहिँ आउनुहोस्। पानी परेर हल्का डिस्टर्ब होला छुट्टै कुरा हो, तर यहाँ मान्छे मान्छे हुन्छन् क्या, भेडी के अरे भेडाको खरकहरू हुन्छ, गाई गोरु सबै क्या, हुम्लादेखि लिएर हाम्रो मुगुदेखि लिएर सबैको मान्छे हुँदो रहेछन्।
त्यही
एकदम बवाल, यत्तिकै रमणीय ठाउँ छ, यस्तो रमणीय ठाउँ छ होइन। अनि झन् त्यही माथि सब पाठाहरू भेडाहरू चरेर आउँछन् पारी पाटनतिर, यस्तो बवाल देखिने। फाइनली जसो तसो गरेर डाँडो चाहिँ कटाइयो, केटा तल मुनि कता छन् थाहा छैन। डाँडामा काटिसकेपछि फेरि हल्का ओह्रालो रहेछ। यहाँ पारी बाटै बाटो छ, बाटै बाटो गएर जानुपर्ने हुन्छ। राति चाहिँ राति हुन्छ, अब कसरी पुग्ने थाहा छैन। चिप्लाउँदो रहेछ मेरो जुत्ता ओह्रालोमा त। ठाउँ तर बवाल छ यार, फेरि एकचोटि आउन मन लाग्ने टाइपको छ। टाइम लिएर एक दिनमै आउन जान चाहिँ बहुत गाह्रो हुने रहेछ। यस्तो अप्ठ्यारो बाटो यार, लडियो भने सकियो। फर्किँदैछौँ अब त चिसो लाग्न थाल्यो अरूभन्दा नि, घामहरू अस्ताउन थाले, बाटो अप्ठ्यारो छ, खुट्टाहरू दुख्न थाले। साथीहरू त पछाडि सुस्तारै आउँदैछन्। र राति चाहिँ हुने भयो, बेलुका पुगिन्जेलसम्म यस्तै डाँडा काँडा काटेर फेरि हिँड्नु छ। अघि बेलुका आउँदा चाहिँ हामी तल त्यो बाटोबाट आएको हौँ, यहाँ तलबाट आएको हौँ। अहिले चाहिँ यहाँ माथिबाट जाँदैछौँ।
परेर पल्लो खापेर हामी चाहिँ
भर्खर यो आउँदा कति बज्यो साथी?
साथी एउटा डाँडा चढेर आयो, अर्को डाँडादेखि त त्यो डाँडा काट्ने नामै लगिँदैन, सकिने नामै लगिँदैन, इनर्जी लस भएर खत्तम भइसक्यो।
कति सुक्यो भने पछि
भर्खर रोटी खायौँ यहाँ भर्खर, अब लाग्नुपर्छ
त्यो भिडियो बनाइ पनि क्या गर्ने है त भाइ, क्या गर्ने है, पुग्ने है घर पुग्ने है त।
एकदम। हाल्न हाल्न पाउने हो यार। तर यहाँको प्लान चाहिँ एक्चुली 2 दिनको चाहिँ राख्नुपर्ने रहेछ म्याक्सिमम् पनि, ए मिनिमम पनि क्या, मिनिमम पनि 2 दिनको प्लान राखेर आउनुपर्ने रहेछ यो ठाउँ चाहिँ। ए आउँदो लाग्यो फेरि उँधो, ए प्रभु कि उदै ह कि उभै ह यार,
यस्तो कि सिधै उँधो कि सिधै उँभो, सिधै यस्तो यस्तो।
खुट्टा दुखेर हैरान भइगयो यार। Look at this view, look at this view. हेर्नमा मात्र यस्तो रमाइलो छ, तर हिँड्नमा अति गाह्रो छ यार। त्यो पुरै बाटै बाटै यहाँ हिँड्नु छ यार, हिँडेर जानु छ, यता पुग्नु छ। अरूभन्दा नि इनर्जी लस भइसक्यो क्या सबै, केही पनि छैन ताकत। बिस्तारै गइरहेको छौँ, त्यसो भने जसरी पनि घर पुग्नु छ, घर भन्दा पनि होटल पुग्नु छ।
आँखा देख्नु छोड्यो कि क्या?
अब चाहिँ यहाँबाट घाम गयो भन्दा नि हुन्छ, घाम सकियो भन्दा नि हुन्छ। पुरा एन्डिङमा छु, एन्डिङ पोइन्टमा छन् घाम। उकालोमा त कसम यार, एक पाइलो पनि माथि चढ्नु पनि सकिँदैन त यार, के भएको। उफ, ढुङ्गै ढुङ्गाको बाटो छ, त्यही ढुङ्गै ढुङ्गाको बाटो, यस्तै बाटो छ। यहाँ फेरि एउटा पहाडै चढ्नुपर्ने त्यहाँ माथि, त्यो सूर्यको ठ्याक्कै त्यहीँ चढ्नुपर्ने पहाडै। राति आज यस लेटसम्म पुगिन्छ जस्तो छ, डेन्जर गाह्रो होला जस्तो। खुट्टाको त नहुने भएको छ यार, ढुङ्गै ढुङ्गा। ओहो, सजिलो चाहिँ छैन रहेछ साथी हो, सजिलो छैन साथी हो। आलिया कालिया के अरे दुध आउन जाली
अब दुध तालको बारेमा, दुधको बारेमा जसले कुरा गर्छ नि,
बजारमा त्यसलाई कुट्ने हो। जिटीबाट कुरा लगाउनु कस्तो छ जिटी?
हामी।
अब दुधको एउटा मात्र शब्द निस्किनु कुटै खान्छु। बजारभरि हाई स्कुलसम्म लखाटेर फेरि यता लुमासम्म।
यहाँ के भन्छ सबको बिहे देखेर यहाँ घाम पानी तारा सारा सब देखिसके चिटीले।
कहाँबाट आऊ देखा न, डाँडो देखा, यो पऱ्यो डाँडो देखा।
ऊ यहाँ गइसके, ऊ यहाँबाट क्या यो डाँडा पोर्खापट्टि हो।
यो पऱ्यो यहाँ योबाट यताबाट यसरी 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 हुँदै यहाँ
बिहान कहाँबाट त्यो खोज्दै
यस्तै यस्तरी गर्दै यहाँ पुगिसक्यौँ। अब यहाँ अँध्यारो हुन लागिसक्यो, तनाव त्यो छ। अझ यो यहाँ डाँडा काट्नु छ यो।
4 घन्टाको बाटो अझै छ।
Oh my god, oh my god, कस्तो दामी। Look at this view, look at this view. Nice one, nice one.
पर पारी
बल्ल ओह्रालो लाग्न लाग्यौँ अब त्यो टपमा पुगेर यहाँ माथि टप, त्यसपछि हामी अब यहाँ ओह्रालो ऊ यहाँ पुग्नु छ। यो डाँडाको मुनिपट्टि बल्ल बामा पुग्छ। र look at this view, look at this view, oh my god. खुट्टा थाकेर हैरान भइसकेको छन् होइन, तर यो जब यो भ्यू देखिन्छ नि इनर्जी बुस्ट हुने क्या, फेरि इनर्जी बुस्ट हुने क्या। र यहाँबाट रारा पनि देखिरहेको छ यो, इ देखाउनु, यो रारा छ है, यो रारा छ। ऊ यहाँ चङ्खेली हो यो चाहिँ, ऊ यो डाँडा चाहिँ चङ्खेली हो, चङ्खेली भन्दा यो हाइटमै रहेछ। अब हामीले चाहिँ यो डाँडा यो थाम्कोमा पुगेर थाम्कोबाट मुनि झऱ्यो भने बल्ल बामा पुग्छौँ। अब सुस्ताएर जाँदैछौँ, खुट्टा चाहिँ एकदम गलिसकेका छन्, एक पाइला पनि माथि त्यो उकालो चढ्नलाई एक पाइला पनि माथि जाँदैन यार, त्यस्तोसम्म गाह्रो भइसकेको छ। जस यो जर्नी चाहिँ हार्ड चाहिँ हार्ड छ, तर त्यो यो नजाराहरूले एकदम मजा आउँछ आउन चाहिँ, तर एकदमै हार्ड छ हिँड्नलाई, कसम लास्टै गाह्रो छ हिँड्नलाई यो ठाउँ यार। एउटा डाँडाको लेयर सकिँदैन, अर्को डाँडा आउँछ क्या, त्यो मनै आत्तिने क्या, कहिले कतिले पुगेला कतिले पुगेला भनेर जस्तो क्या, त्यस्तो आत्तिन्छ क्या। बाटोहरू चाहिँ यस्तै छ यहाँबाट मुनितिर र वारिपारितिर त्यस्तै छ। यो चाहिँ बामाको खोलाहरूतिर होला, यो डाँडाबाट मुनि कट्यो भने टक्क बामा पुग्छौँ। सबैभन्दा प्रब्लम के भयो कि अब राति हुन लाग्यो होइन, बाटो अप्ठ्यारो बाटो छिटो काटौँ भन्ने प्लान भइरहेछ। अप्ठ्यारो बाटो छिटो काट्ने अनि हामी काट्यो भने अब जस्तै अँध्यारोमा सजिलो बाटोमा हिँड्न पनि सजिलो हुन्छ नि त, अप्ठ्यारो बाटोमा अँध्यारोमा कसरी हिँड्ने भन्ने कुरा हुन्छ। सो हामीसँग एउटा सानो भाइ छ, भाइलाई लगेर जानु परेको कुरा हुन्छ। मेरो चप्पल यस्तो चप्पल होइन जुत्ता यस्तो चिप्लाउँछ नि के भन्ने, यस्तो यो घाँसहरूमा डेन्जर चिप्लाइरहेको छ मेरो चप्पल, हातहरू ठिर्याएर हैरान भइसक्यो। फोन समात्नु पनि सजिलो छैन यार, लास्ट ठिर्याइरहेको छ कि चिसोले। अब चाहिँ अलमोस्ट अँध्यारो हुन लागिसकेको छ होइन, अलमोस्ट नै अर्को 10-15 मिनटमा सायद झ्याम्मै हुन्छ होला। यो चाहिँ अँध्यारो हुँदाखेरिको भ्यू होइन। यसरी जाँदैछौँ सुस्तारे बाटोतिर। अब चाहिँ सायद कति सिनहरू देखाउन पाइँदैन होला, रातिमा देखिँदैन, देखाउन सकिँदैन होइन। गलेर हैरान भइसक्यौँ साथी, 8 बजिसक्यो।
बल्ल फेरि नाखामी गयो भने बल्ल तल आइपुग्छ।
अङ्कलले अझ कति पुग्छ टाइम, कति लाग्छ टाइम भनेको त अझ 3 घन्टा भन्दैछन्।
धेरै छ
उयो माथि डाँडादेखि 3 घन्टा भन्न थालेन, अहिले देख्छ 3 घन्टै छ, कहिले पुग्ने थाहा छैन। चलिस दाइ
कुन डाँडा?
एकदम लास्ट वाइल थाकिसक्यौँ होइन।
चिसोको
एक्सपिरियन्स कस्तो भयो भनौँ न, कस्तो न कस्तो क्या अहिले।
अझै हामी चङ्खुलीको माथि आउँदैछ
अझै हामी हाई एल्टिट्युडमा छौँ यहाँ। तपाईँले अझ पनि यो हामी बसेको ठाउँमा अझ रुख छैन क्या यहाँ, फेरि आउन सकिएला, फेरि त हेलिकप्टर नभए सकिँदैन यार।
आइज्या भए पनि अझ नपाइ उहिले उ गरेर भयो पानी परेन।
अझ पानी परेन, पानी परेको भए त हाम्रो पत्ता साफ हुने र भाइ।
ए
केही छैन, अब यहाँ चाउचो साउचो खाएर हामी निस्किन्छौँ यहाँबाट तल। अबदेखि म सायद कसम दुधतालको बाटो जाने भनेर कहिले यो बामाको बाटो जाने भनेर कहिले सोध्दिनँ। यो बेला 9 9:30 हुन लागिसक्यो होइन। ओह्रालैमै छौँ क्या, फेरि ओह्रालोतिर छौँ हामीले, अकुले ल्याइसक्यो क्या कति बेला पुग्छ भनेर। उकालोको त कुरै छ। एउटा भाइ यहाँ बिराम भएर हामीले त्यहाँ सोले बोकेर हिँड्नु भाइ, त्यो बाबुलाई बिराम भएर है यसो गइरहनु। यस्तो खतम ठाउँ यार, यस्तोसम्म हालत भयो होइन। शैलेश दाइले चाहिँ बोकेर लग्दैछन् भाइलाई, अघिदेखि बोक्दै हुनुहुन्छ। एकदम हालत खराब भइसकेको छ हाम्रो एकदम, हामी त टाइट पुरै टाइट भइसकेका छौँ। 10 बजिसक्यो, अब चाहिँ होटल पुग्न लाग्यौँ। यसरी अब बोकेर जानुपर्ने हुन्छ। तर भाइले चाहिँ म सल्युट गर्छु यार, साँच्ची यार, दिनभरि यस्तो गऱ्यो, यस्तरी हिँड्यो मजाले त्यत्रो लेकमा। हामी गलियौँ, ऊ गलेको थिएन क्या, तर बिचरा माथि आएपछि बिराम लाग्यो उसलाई। बिराम भन्दा नि उसलाई त्यो हाई एल्टिट्युडको सिकनेस भयो क्या, भमिट हुने र पेट दुख्ने समथिङ पखाला लाग्ने भयो। अनि त्यसपछि बोकेर लिएर आउनु पऱ्यो, किनकि एकदम थाके पनि हुन्छ, ऊ पनि हुन्छ भनेर बोकेर लिएर जानु लाग्यो। फाइनल्ली हिँड्ने तागत पनि छैन होइन। बिहान 4 बजे निस्केका छौँ, अहिले ट्याक्कै 11 बजीतिर पुग्यौँ यहाँ हामी बामा।
तागत भन्ने केही छैन, सब बडी पार्ट दुखिरहेछ, एकदमै गाह्रो भइरहेछ। होटल भइसक्यो, होटलमा आइसकेको छौँ, खानासाना खाएर सुत्दिने, केही पनि नगरेर। होटलमा हामी चाहिँ आएर खानासाना खाएर अनि अब सुत्नलाई जाँदैछु म। एकदम बवाल थकाइ लागिसकेको छ, एकदमै वाइल्ड थकाइ लागिसकेको छ। I can express के, यस्तो विधि थकाइ लाग्छ, बडीको हरेक पार्ट पूर्जा दुखिरहेछ। सो यति नै भ्लग, गुड नाइट होइन। अनि यसको विस्तृत जानकारी कता अब के कताबाट आउँदा राम्रो, कताबाट जाँदा राम्रो होइन, अनि के छ कस्तो छ त्यहाँको कन्डिसनको बारेमा एउटा डिटेल भिडियो बनाउँछु, त्यो भिडियो छिटै आउला। Stay tune, thank you so much for watching, bye bye.